एभ्रिवान, नमस्ते, गुड मर्निङ झोरले। अनि सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा। सदा चाहिँ मैले न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अनि म चाहिँ अहिले छतमा छु, हजुरहरूले थाहा पाइसक्नु भएको छ है। आज चाहिँ पानी आउने दिन हो, त्यही भएर म चाहिँ यहाँ छतमा छु, पानी पनि लाउँदैछु। यहाँ कुखुराहरूले पनि गुड मर्निङ साथीहरू भन्दैछ है। अनि दिन चाहिँ यस्तै छ है साथीहरू, रातभर दिनभर चाहिँ पानी परेछ है। फेरि 2-3 दिन भयो यस्तै हुन्छ कि अब 1-2 दिन पानी पर्यो, फेरि घाम लाग्यो, फेरि 1-2 दिन पानी पर्यो, त्यस्तै चाहिँ भइरहेको छ। अब हजुरहरूकोतिर कस्तो छ? जस्तो भए पनि डिस्टर्बेन्स भयो है, जस्तो भए पनि सही सलामत सुरक्षित रहने चाहिँ कोसिस गर्नु होला। र आज पनि मैले भ्लगको स्टार्ट चाहिँ गरिसकेको छु। अब हेर्दै जाउँ के कस्तो भ्लग चाहिँ बन्नेछ। अब जे जस्तो बने पनि आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। मन परेमा हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। स्पेसली हाम्रो नयाँ साथीहरू जसले चाहिँ हाम्रो भिडियो मात्र हेरेर जानुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु हाम्रो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। होइन, यो बत्ती नि कति जाने आउने भएको र आज त भयो होला है, बत्ती जाने आउने भएको नि 7-8 चोटि नै। यहाँ कपडा धुन हालेको यसो भयो। एन्जल जा घुम्न जा। लाइन नि कति गएको हो बाबु भनिदेऊ न, अँधेरो हो त। यो मान्छेलाई बिहान बिहान उठ्नुपर्छ यो मान्छेलाई। 4:30 5 बजीदेखि उठ्नुपर्ने। अहिले चाहिँ हाई हाई गर नयाँ बस्छ तिमी। बिहानै उठ्ने, हल्ला गर्ने, एहे एहे गर्ने, यसो काम धाम गर्न नि नदिने। साह्रै सुख पाएको छु नि त मैले त। यसले कामै गर्न दिन्न, कामै गर्न पाउँदैन मैले, होइन माइला? बाबुले चाहिँ यहाँ बिहान उठेर अन्डा खाँदैछ। एकदम ब्राइटनेस कम भएर कालो आएछ है साथीहरू। आज लाइन गएको गइ गरेछ क्या। खेलाउनाहरू यस्तो छरपष्ट पारेछ। यहाँबाट चाहिँ अलिकति उज्यालो आउने रहेछ। यसो बिहान उठेर एउटा दुइटा काम गरौँ भन्यो, उहुँ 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 गर्दै टाँसिन आउने, झुन्डिन आउने। बिहान उठेर यसो अलिअलि काम गरौँ भन्यो, काम धन्दै गर्न नदिने साथीहरू। सँगसँगै उठ्ने क्या। यो बच्चाको आमा भएपछि त पहिला जस्तो आफ्नै रुटिनमा उठ्ने काम गर्ने चाहिँ नहुने रहेछ क्या। अब उठ्यो सँगसँगै उठ्छ, अनि उसैलाई लिएर बस्नु पर्यो, दुध चुसेर बस्ने। अनि पहिला जस्तो आफू सिङ्गल भए जस्तो त कहाँ हुन्छ त नि साथीहरू है। आफू पहिला पो अब सिङ्गल हुन्थ्यो, जुन बेला भयो त्यही बेला जुरुक्क उठ्यो, काम गर्यो। अब अहिले त उसको बच्चाको टाइम टेबल अनुसार उठ्नुपर्ने भएको छ। गाह्रो छ हजुर, गाह्रो। ल, मेरो चाहिँ झाडु पोछाको काम चाहिँ सकियो है। मैले यहाँ कपडाहरू पनि सबै सुकाएर सकिसकेँ। खासमा चाहिँ माथि माथि घाम लाग्ला जस्तो नि भएछ साथीहरू है, तर एकदम मिक्सवाला वेदर भएछ कि, घाम लाग्ला जस्तो नि भएछ, पानी पर्ला जस्तो नि भएछ। त्यही भएर मैले चाहिँ यहीँ सुकाइदिएछु। इनकेस घाम लाग्यो भने त माथि गइहाल्छ है। अब म चाहिँ तरकारी लिन जाँदैछु, अलिअलि सब्जीहरू ल्याउनु छ। नखरा कहाँ आछस्? कहाँ आएको हो? म सब्जी लिन जानु लाग्यो, जान्छस् त नि? सब्जी लिन जान्छस् त नि? सक्छु कि सक्दैन?
नो पार्किङ भयो कि दिदी है?
अघि अप्ठ्यारो भयो। बल्ल भयो। जहिले हामीले यसरी राख्छु, जहिले यसरी राख्यो, माथि बस्ने भाइले आफ्नो बाइक हाल्छ। अनि अफिस जाने बेलामा जहिले यो स्कुटर त यस्तो तेर्सो बनाइदिने के, अनि हिँड्नलाई पनि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर सिधा बनाइदिएको के। पहिला चाहिँ यहाँ थुप्रो अटाउँथ्यो, चार पाँचवटै बाइकहरू अटाउँथ्यो, मिलाएर राख्यो नि। यो नाली बनाउनेले यति भाग कट्यो नि त, त्यही भएर यहाँ चाहिँ अहिले दुईवटा तिनवटा अटाउन नि एकदम मुस्किल भएछ क्या। यस्तो ओह्रालो छ नि त। अझ यो भिडियोमा त खासै ओह्रालो देखिन्न, रियलमा देखिन्छ ओह्रालो। यसको नाम चाहिँ बडी हो है, बडी। ए बडी, छि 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 छि, दाँत सफा गरिस् कि गरिनस् तैँले? कहाँ हिँडेको बिहान बिहान? हाम्रोको नाम चाहिँ एन्जल हो, यो चाहिँ बडी हो, बडी। यो चाहिँ तल बिनिसाहरूको हो। बच्चा। बाबा, के साह्रो घाम लागेको हेर्नु साथीहरू, आँखा नि नदेखिने भएछ घामले।
भेटेको थिएँ।
ए।
अनि यहाँ राखिदिएको, अहिले एउटा नानीले 11 बजीसम्म राखिदिने भनेको, राति नै यहीँ राखिदिएको।
ए।
पानीले भरि बच्चै रहेछ। ठुलो भएको अब।
अनि अब त्यो नानीले लैजाने? कति राम्रो छ नि देख्दा त।
यो त सुसार पायो भने त राम्रो हुन्छ।
सानोमा त सबै राम्रो हुन्छ अरे, ठुलो भएपछि।
ठुलो भयो भने राम्रै हुन्छ, कान्छो छ।
अतुवा भन्छ। घरै नबस्ने, घरै नबस्ने, अघि घरै नबस्ने हुन्छ नि। क्याउ क्याउ कराउँछौ तिमी? म त लान्न, मेरो घरमै छ। घरकोले मलाई हैरान पारेछ। पानी पर्ला जस्तो हो त, घाम लाग्यो, माथि सुकाउनु पर्यो। अन्त यस्तो मजाले घाम लाग्यो कि साथीहरू, बिहान भर्खर पानी चुहिएलै जस्तो भएको थियो। आज चाहिँ मौसमले साथ देला जस्तो छ। म चाहिँ यहाँ पानी फेरि दोहोऱ्याएर भरिदिएको क्या। हाम्रो यता चाहिँ पानीको सर्टेज हुन्छ नि त, अनि त्यही भएर अनि कहिलेकाहीँ चाहिँ एकदम झुक्केर बौलाएर चाहिँ धेरै पानी आउँछ कि। आज नि राति कतिखेर आएको थियो, 3:30 बजे त भरेर त गएर फेरि 3:30 बजे नि पानी तानेको। अनि फेरि आज चाहिँ लाइन जाने आउने भएको थियो, अनि लाइन जाने आउने भएर ए यस्तै हो साथीहरू। अहिले नि हेरेको त पानी आइरहेको रहेछ है। अनि यहाँ चाहिँ सर्टेज हुन्छ नि त पानी, त्यही भएर आएको बेलामा सबै ट्याङ्कीहरू फुल गरेर राख्यो भने फाइदा हुन्छ नि त हामीलाई। त्यही भएर म चाहिँ यस्तो माथि बसेर यहाँ बोल्दैछु। म चाहिँ यहाँ ट्याङ्कीमा पानी हेर्नलाई चढेको नि त, त्यही भएर क्या। अब लुगा पनि सुकाउन छ, तल सुकाएको अघि माथि फेरि माथि ल्याएको के पानी घाम लागेर। यहाँ चाहिँ कुखुराहरू चर्दैछ है, कुखुराहरू चर्दैछ। बल्ल बल्ल घाम लाग्छ बिचराहरूलाई नि। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि। अब कपडा सुकाउँछु घाममा। सोल्टी जिउ तिम्रो सोल्टीलाई बाख्रा जुनीभरिलाई। यो चाहिँ हो बेलुन। अब हामीले चाहिँ बेलुन भन्छौँ है। यो चाहिँ पानी ट्याङ्कीमा लगाउने के, कहिलेकाहीँ चाहिँ पानी धेरै आएर पानी ओभरफ्लो भएर जान्छ नि त, त्यो बेला चाहिँ यसले बन्द गरिदिन्छ धारालाई। यसको काम चाहिँ म देखाउँछु है साथीहरू। अब यसको नाम चाहिँ के हो थाहा छैन है, मैले चाहिँ पानीमा लाउने बेलुन भन्छौँ। कतिपय साथीहरूलाई, धेरै साथीहरूलाई त थाहा होला, थाहा नहुने साथीहरूले चाहिँ थाहा पाउनुहुन्छ है। यो चाहिँ खासमा पानीलाई बन्द गर्ने बेलुन हो। आज चाहिँ पानी धेरै आएको भएर कि अब माथि नै फुल ट्याङ्की भइसकेको छ, अनि यहाँ पनि अब भरिन लाग्छ नि त। अनि यसरी यो लगाइदियो भने यसले चाहिँ अब भरिएर जान चाहिँ दिँदैन के। हाम्रोतिर चाहिँ पानी थोरै आउने भएर यस्तो बेलुन लाउने मौका चाहिँ कहिलेकाहीँ मात्र पाउँछ है साथीहरू। अब मैले यसरी लगाइदिएँ, अनि यो अब भरिँदै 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 आएपछि यो यस्तो हुँदै हुँदै जान्छ अनि ब्लक हुन्छ कि यसरी, अनि पानी चाहिँ ओभरफ्लो भएर चाहिँ जाँदैन। यो चाहिँ एकदम युजफुल सामान हो है। धेरै पानी आउने ठाउँमा अब हामी जस्तो कमाउनेलाई त कहिलेकाहीँ हो यसको प्रयोग हुने। यसरी ब्लक गर्छ कि यतिको लेभलमा आएपछि, कि यो धाराको लेभलमा आएपछि। अनि साथीहरू, अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ। खाजामा चाहिँ मैले यहाँ गिलो रोटी बनाएको छु। यो गिलो रोटी र दुध चाहिँ मैले बाबुको लागि रेडी बनाएको छु भने हाम्रो लागि चाहिँ यहाँ पाक्दैछ। कस्तो धमिलो आएको। अनि हामी चाहिँ गिलो रोटीसँग के खान्छौँ त? चा खान्छौँ हामी, चा।